हुनुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म नगर सचिवको तर्फबाट नमस्कार, जय माटो, जय देश, जय हर्मपद र जय श्रमदान भन्न चाहन्छु है। अनि म चाहिँ पहिलोपल्ट कार्यक्रम सञ्चालन गर्दैछु। मबाट केही गल्तीहरू भएमा क्षमा चाहन्छु है। म सरासरी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आज हामी श्रम संस्कृति पार्टी बरा क्षेत्र 2 वार्ड समिति पुनर्गठन गर्ने प्रक्रियामा यहाँ भेला भएका छौँ। तसर्थ यस भेलाको अध्यक्षता गरिदिनु हुनको लागि श्रम संस्कृति पार्टीको नगर अध्यक्ष श्री नरेश राईज्यूलाई विनम्र अनुरोध गर्दछु। र प्रमुख अतिथि श्रम संस्कृति पार्टीको प्रदेश समिति सदस्य श्री विष्णु राणा मगरज्यूलाई पनि विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी यहाँ उपस्थित हुनुहुने हाम्रो नगरको बरा क्षेत्र नगरको उपसचिव वन्दना राईज्यूलाई पनि विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो नगरको कोष अध्यक्ष कल्पना लिम्बूज्यूलाई पनि विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो नगर सदस्य विकास राईज्यूलाई पनि विनम्र अनुरोध गर्दछु।
2 नम्बरको वडा ए 8 नम्बर वडा
र त्यस्तै गरी 8 नम्बर
ए 7
7 नम्बरको वार्ड अध्यक्ष हाम्रो मदन राईज्यूलाई पनि हार्दिक अतिथि आसन गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरी हाम्रो बरा क्षेत्र वार्ड नम्बर 8 को सचिव इन्द्र लिम्बूज्यूलाई पनि विनम्र अनुरोध गर्दछु।
सचिव अब पूर्व अध्यक्ष हाम्रो 2 नम्बरको पूर्व अध्यक्ष लालबहादुर बस्नेत, 2 नम्बर वडा कमिटी
र हाम्रो यो बरा क्षेत्र वार्ड नम्बर 2 को पूर्व अध्यक्ष
श्री लालबहादुर
श्री लालबहादुर बस्नेतज्यूलाई पनि विनम्र अनुरोध गर्दछु। र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण श्रमदाताज्यूहरूलाई चाहिँ राष्ट्रिय गानाको लागि सारिक हुनको लागि हार्दिक अनुरोध गर्दछु। उभिदिनु होला सबैजना एकचोटि राष्ट्रिय गानाको लागि।
फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिए महाकाली। फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। त्यस्तै गरी फेरि पनि हाम्रो इतिहासको विभिन्न कालखण्डमा राष्ट्रिय स्वाधीनताको पक्षमा को राम्रो पक्षमा र प्रतिगमनको विरुद्धमा लड्दा लड्दै वीर शहीदप्रति सम्मान गर्दै 1 मिनटको लागि मौन धारणा गर्नका लागि फेरि पनि सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
समय।
समय सुमन दाइ सुरु।
सबैजनालाई। हाम्रो श्रम संस्कृति पार्टीको प्रदेश सदस्य श्री विष्णु राणाज्यूलाई स्वागत मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। उद्घोषिका आजको यस कार्यक्रमको उद्घोषिका बहिनी यमुना बहिनीजीलाई धन्यवाद। र यस कार्यक्रममा पाल्नुभएका तमाम श्रमदाता ज्यूहरूलाई मेरो तर्फबाट जय माटो जय देश। विशेष गरी मैले भन्नुपर्ने खासै केही कुरा पनि छैन, तर हामीलाई सबैलाई थाहा छँदैछ हर्कवादको एउटा थिम्स भनेकै प्रकृति, संस्कृति र प्रविधि हो, जसलाई हामीले आफ्नो तर्फबाट बुझेका छौँ। मलाई जहाँसम्म लाग्छ तपाईँहरूले पनि बुझ्नु भएकै छ र बुझेरै हामीसँग यति सहकार्य गरेर यहाँसम्म पाइलाहरू पनि अगाडि चाल्दै हुनुहुन्छ। यसको लागि म तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अब आउने दिनहरूमा हामीले प्रत्येक समस्याका बावजुद तपाईँ हामीले सदैव जुट्नु नै पर्छ। र म यस मञ्चबाट फेरि के पनि भन्न चाहन्छु भने देशका कुना कन्दरामा काम गरिराख्नुभएका अगुवा श्रमदाता साथीहरूलाई म यसै मञ्चबाट र उहाँ गरिसकेर आउनुभएका जस्तै हाम्रो राजकुमारजी हुनुहुन्छ, यहाँ बहिनीहरू हुनुहुन्छ, उहाँ श्रमदान गरेर आइसक्नुभएका साथीहरूलाई म फेरि यसै मञ्चबाट धन्यवाद पनि भन्न चाहन्छु। र जो जो उहाँ खटिराख्नु भएको छ उहाँहरूलाई पनि म यस मञ्चबाट सम्झना पनि चाहन्छु, धन्यवाद भन्न चाहन्छु। र अब कुरो के भनेदेखि तपाईँ हामीलाई थाहा छँदैछ, यो पार्टीको नर्म्स भनेकै श्रम हो। हप्ताको 6 दिन अरूले 6 दिन आफ्नो लागि र एक दिन राष्ट्रको लागि नर्म्स, यो नर्म्स हो। यो नर्म्सलाई कहिले पनि बिर्सनु हुँदैन। र अर्को कुरो, अबदेखि हामीले यो देशमा देशको ढाँचा पूर्ण रूपमा खाका हेर्ने हो भने 20% भन्दा बिलोमा चाहिँ हामी गरिबीको रेखामुनि छौँ। त्यसभन्दा माथिकोलाई मध्यमवर्गीय भनिन्छ। मध्यमवर्गीय हिसाब गर्ने हो भने यो देशमा अराउन्ड फिगरमा हेर्ने हो भने 60% मध्यमवर्गीय छन् र 20% मध्य चाहिँ उच्च घराना छन्। यसपालिको बजेटले चाहिँ मध्यमवर्गीयलाई चाहिँ धेरै सम्बोधन गरिआएको छ। जस्तो कि अहिले हामी यहाँ बिजुली बाल्छौँ, 50 युनिटभन्दा बढीकोमा 13% भ्याट लाग्ने कुराहरू छ। तपाईँ हाम्रै छोराछोरी प्राइभेट बोर्डिङ स्कुलमा पढिएको छ, पढाइएको छ, पढिरहनु भएको छ उहाँहरू, त्यहाँ पनि 3% भ्याटको कुराहरू छन् होइन। यस्ता विविध कुराहरूमा तपाईँ हामीले आफ्नो क्षेत्रबाट सक्दो बुलन्द आवाजहरू, विरोधका आवाजहरू निकाल्नुपर्छ र सुकुम्बासीको हकमा जहिले पनि अगाडि हामी उभिनुपर्छ। यो हाम्रो पार्टीको केन्द्रीय अध्यक्षज्यूबाट व्हिप जारी नै भएको हो कुरा हो। यसलाई तपाईँ हामीले मनन गरेर सुकुम्बासीहरूमा बोल्न नसक्नेका पक्षहरूमा तपाईँ हामी चाहिँ आवाज बनेर चाहिँ बोल्नुपर्ने हुन्छ। र यति भन्दै र यो आउने वडा नम्बर बराह क्षेत्र वडा नम्बर 2 को नवगठित आउने साथीहरूलाई म यहाँहरूको कार्यकाल शुभ रहोस्, सफल रहोस् भन्न चाहन्छु। यति भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। जय देश, जय माटो।
हाम्रो श्री विष्णु राणाज्यूलाई अब हाम्रो कार्यक्रम छिटो छिटो म सञ्चालन गर्दैछु है, मलाई खासै आउँदैन, केही गल्ती भए क्षमा चाहन्छु। यो वार्ड नम्बर 2 को समितिको पदाधिकारी र सदस्यहरूको नामवली घोषणा गरिदिन हुनको लागि हाम्रो नगर अध्यक्ष श्री नरेश कुमार राईज्यूलाई यहाँ आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद। आजको यस कार्यक्रम सञ्चालिका श्रम संस्कृति पार्टी बराह क्षेत्र नगर समितिका सचिव श्री निङवा लिम्बूज्यूलाई आज यस कार्यक्रमका सभाध्यक्ष गरिरहनुभएका श्रम संस्कृति पार्टी बराह क्षेत्र नगर समितिका अध्यक्षज्यू, यसैगरी यस कार्यक्रमका प्रमुख अतिथि श्रम संस्कृति पार्टी प्रदेश तदर्थ समितिका सदस्य श्री विष्णु राणाज्यू, यसैगरी विभिन्न वडाबाट उपस्थित हुनुभएका श्रम संस्कृति पार्टीका प्रतिनिधिज्यूहरू, यसैगरी यस भेलालाई सफल पार्नको निमित्त उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय न्यायप्रेमी 2 नम्बर वडाका दाजुभाइ तथा दिदीबहिनीज्यूहरू, सम्पूर्णमा नमस्कार, जय माटो जय देश सहितको अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम आज हामी यहाँ भेला हुनुको मुख्य उद्देश्य के हो त? किन हामी यो हलमा आज उपस्थित भएका छौँ? हिजो पक्कै पनि त्यसको महत्त्वपूर्ण पक्षहरू हुनुपर्छ, किनभने हिजो यो मुलुकमा संविधानले व्यवस्था गरेका त्यो व्यवस्थाभित्र रहेर थुप्रै पार्टीहरू जन्मे, थुप्रै पार्टीहरूले सरकारको नेतृत्वहरू गरे, तर हामी आम नेपाली जो उत्पीडनमा परेका आम समुदायहरू छौँ, जुन एउटा तपाईँको वर्गीय हिसाबले हामी जुन दमनमा हामी पारिएका श्रमजीवी मजदुर किसानहरू छौँ, उनीहरूको पक्षमा पक्कै पनि हिजोका ती ठुला दल पुराना दल बनाउँदा पार्टीहरूले पक्कै पनि उनीहरूको पक्षमा अधिकार लेख्न सकेनन्, उनीहरूका पक्षमा अधिकार दिन सकेनन्। त्यसो भएको हुनाले आज त्यसको विकल्पको रूपमा आज श्रम संस्कृति पार्टी जो हर्क साम्पाङको नेतृत्वमा स्थापना भएको छ, यो श्रम संस्कृति पार्टी धेरै लामो भएको छैन। तपाईँको 82 सालको असोज 16 गते निर्वाचन आयोगमा दर्ता भएर भर्खरै तपाईँको चाहिँ 7 महिनाको दौरानमा एउटा राष्ट्रिय पार्टीमा चाहिँ स्थापित हुनु सफल भएको छ। किन स्थापित राष्ट्रिय पार्टीमा किन स्थापित हुनु सफल भयो त भन्ने प्रश्नहरू आउन सक्लान्। किनकि साँच्चै श्रम संस्कृति पार्टी यस्तो पार्टी हो जो हिजोका त्यो ठुला पार्टी बनाउँदा भन्दा फरक विचार राख्छ, फरक भिजन बोकेर अगाडि बढिरहेको पार्टी हो। त्यसो भएको कारणले गर्दाखेरि यो श्रम संस्कृति पार्टी तपाईँको आज यो छोटो समयमा पनि तपाईँको हिजोको ठुला पार्टीहरूको भन्दा पनि राम्रो आफ्नो छवि बनाएर आफ्नो स्थान बनाउनु सफल भएको छ। अहिले हामीले सुन्नु सक्छौँ होला, काङ्ग्रेस एमालेहरूले चाहिँ हामीभन्दा बढी मत लिएर चाहिँ त्यो संसदमा छिरेका होलान्, तर प्रतिपक्षको रूपमा मात्रै त्यहाँ देख्न सकिन्छ कि श्रम संस्कृति पार्टीको संसदीय दलको नेता हर्क साम्पाङले मात्रै जनताको आवाजहरू, जनताका गुनासाहरू त्यहाँ पोख्नु भनेको के हो त भन्दाखेरि अबको विकल्प भनेको श्रम संस्कृति पार्टी मात्रै रहेको हाम्रो ठहर हुनुपर्छ। पक्कै पनि मेरो मात्रै होइन, यो तपाईँहरूको पनि ठहर हुनुपर्छ। किन तपाईँहरूको ठहर हुनुपर्छ? किनकि तपाईँहरू पक्कै पनि श्रम संस्कृति पार्टीप्रति आस्था राख्नुहुन्छ, समर्थन गर्नुहुन्छ। त्यसो भएको हुनाले तपाईँहरूको उपस्थिति यहाँ रहेको हामीले महसुस गरेका छौँ। र आज हामी सङ्गठन निर्माणको दौरानमा छौँ। किन हामीले सङ्गठन निर्माण गर्ने, सङ्गठन किन हामीले विस्तार गर्ने, यो सङ्गठन विस्तार गर्दाखेरि के हुन्छ भन्ने कुराहरू थुप्रै छन्। किनकि हामी सङ्गठन बिना हामी कुनै पनि भोलि जनताको पक्षमा हामी काम गर्नु सक्दैनौँ। किन सक्दैनौँ भनेदेखि जब हामीमा एउटा युनिटी पावर हुँदैन, हामी गोलबद्ध हुँदैनौँ, त्यो क्षमता हुँदैन। किन हुँदैन भन्दाखेरि हामी एक्लैले केही गर्नु सकिँदैन। यदि एक्लैले केही गर्नु सकिन्थ्यो भनेदेखि हर्क साम्पाङ एक्लो काफी थियो। किन हर्क साम्पाङले चाहिँ निर्वाचन आयोगमा तपाईको श्रम संस्कृति पार्टी दर्ता कम्तीमा पनि हामीलाई सङ्गठन चाहिन्छ। त्यो सङ्गठनको बलबाट मात्रै नेपाली जनताको आवश्यकता समस्यालाई सम्बोधन गर्न सकिन्छ भन्ने उहाँको बुझाइका साथ उहाँले चाहिँ निर्वाचन आयोगमा चाहिँ श्रम संस्कृति पार्टी दर्ता गर्नुभएको हो भन्ने कुरो हाम्रो बुझाइ हुनुपर्छ। किनकि हामी एक्लोले केही पनि गर्न सक्दैनौँ। यदि एक्लोले हामी एक्लो व्यक्तिले केही गर्न सक्ने हो भने हर्क साम्पाङले आजभन्दा 15 वर्ष अगाडिदेखि जनताको पक्षमा अभियानहरू आफ्नो नगरमा आफ्नो स्थानीय भूगोलमा भएका चाहिँ व्यथिति, बेसङ्गति, भ्रष्टाचारको विरुद्धमा उहाँले चाहिँ आवाज बुलन्द गर्दै आउनुभएको थियो। उहाँले आफ्ना भनाइहरू राख्दै आउनुभएको थियो। उहाँले चाहिँ प्रतिरोध गर्दै आउनुभएको थियो। उहाँले राष्ट्रिय लेभलका कुराहरूलाई पनि आफूले विरोध गर्दै आउनुभएको थियो, ताकि हिजो तपाईँको एमसिसी जस्तो राष्ट्रघातक सन्धिको विरुद्धमा पनि उहाँले आवाज उठाउनु भएको थियो। उहाँले एक्लो व्यक्तिले म केही गर्नु सक्दिनँ, पक्कै पनि अब हामीलाई युनिटी चाहिन्छ, युनिटी नै हाम्रो चाहिँ बल हो भन्ने हिसाबले त्यो दृष्टिकोणबाट उहाँले चाहिँ पार्टी दर्ता गर्नुभएको हो। त्यसो भएकोले गर्दाखेरि अब कम्तीमा पनि यो मुलुकमा भएको चाहिँ व्यथिति, बेसङ्गति, भ्रष्टाचारलाई यदि निर्मूल पार्नु छ भनेदेखि, जरैदेखि उखालेर फाल्नु छ भनेदेखि तपाईँ हामी सम्पूर्ण नेपाली जनताले हर्क साम्पाङको विचारलाई, हर्क साम्पाङको भिजनलाई हामीले अवश्य पनि साथ र सपोर्ट गर्नुपर्छ भन्ने मेरो बुझाइ हो र मेरो अनुरोध पनि रहन्छ। माफ गर्नु। सङ्गठन विस्तारको क्रममा हामी आज यो बरा क्षेत्र नगरपालिकाको 2 नम्बर वडामा हामी उपस्थित भएका छौँ। सङ्गठन किन विस्तार गर्ने भन्ने सन्दर्भमा सङ्गठन यदि हामीले विस्तार गर्नु सकेनौँ, सङ्गठनको आकारलाई हामीले फराकिलो बनाउँदै लानु सकेनौँ भनेदेखि भोलि हर्कबादले देखेको सपना, हर्कबादले लिएको जुन एजेन्डा हो हामी त्यसलाई पुरा गर्नु सक्दैनौँ। किन सक्दैनौँ भने हामी एक्लोले केही पनि गर्नु सक्दैनौँ। त्यसो भएकोले सङ्गठन विस्तार गर्नुभन्दा अरू केही विकल्प छैन। त्यसो भएकोले सङ्गठन किन विस्तार गर्नुपर्छ भन्ने सवालमा चाहिँ पक्कै पनि तपाईँ हामी सजग हुनुपर्छ, सधैँ अगाडि हुनुपर्छ भन्ने मेरो आग्रह रहन्छ। र सङ्गठन कस्तो हुनुपर्छ त? सङ्गठनको आकार कस्तो हुनुपर्छ त? सङ्गठन माथि मात्रै स्ट्रङ भएर हुँदैन। सङ्गठन भनेको त कि तपाईँको फाउन्डेसनबाट, जराबाट चाहिँ नै बलियो हुनुपर्छ। किन जरा बलियो हुनुपर्छ भनेदेखि यदि जरा नै, त्यसको फाउन्डेसन नै तपाईँको कमजोर छ भने त्यो भोलि गएर त्यो सङ्गठनको कुनै औचित्य रहँदैन। भोलि त्यो केही न काहीँ त्यो सानो तिनो कुराहरूले पनि त्यसलाई चाहिँ भोलि चाहिँ नै धरापमा पार्न सक्छ। त्यो भएर चाहिँ केही कुराहरू म यहाँ हाम्रो केन्द्रीय नेता, हाम्रो केन्द्रीय श्रमदाता हाम्रो चाहिँ जीवन विष्ट सरको चाहिँ म केही शब्दहरू यहाँनिर उदाहरणमा लिन चाहन्छु। उहाँले भन्नुहुन्छ सङ्गठनको आकार भनेको चाहिँ एउटा पिरामिडको आकार जस्तो हुनुपर्छ, ताकि पिरामिडको ठिक उल्टो भयो भने त्यो तलको त्यो फाउन्डेसन भनेको चाहिँ त्यो दह्रो हुँदैन। त्यो पिरामिडको आकार जहिले पनि तल चाहिँ फराकिलो हुन्छ र त्यो माथि समेटिँदै गएर चाहिँ माथि चाहिँ सानो आकारमा हुन्छ। त्यो भएर कम्तीमा पनि हाम्रो सङ्गठनको आकार भनेको पिरामिड जस्तो हुनुपर्छ, ताकि ठुलोभन्दा ठुलो त्यसलाई धक्का दिँदाखेरि पनि त्यो हल्लिन नसकोस्। त्यस कारणले गर्दाखेरि भोलि गएर यदि हामीले पिरामिडको आकारमा हामीले सङ्गठनलाई चाहिँ निर्माण गर्नु सक्यौँ, विस्तार गर्नु सक्यौँ भने त्यसले भोलि हर्क साम्पाङको जुन एउटा भिजन छ, एउटा मिसन छ, एउटा कमिटमेन्ट छ, त्यसलाई पक्कै पनि प्राप्त गर्नेछ र भोलि आम श्रमजीवी, उत्पीडित समुदाय, मजदुर किसानहरूको अधिकार, उनीहरूको पक्षमा अधिकार सुनिश्चित हुनेछ भन्ने मेरो बुझाइ हो। त्यसो भएकोले गर्दाखेरि आज आएर हामीले भन्नै पर्ने हुन्छ, जस्तो कि हाम्रो समाजमा जुन खालको एउटा चाहिँ व्यथिति छ, बेसङ्गति छ, हामीले श्रमदान किन गर्ने त? श्रमदानका थुप्रै आयामहरू छन्, थुप्रै आयामहरू छन्। श्रमदान किन गर्ने? त्यसका थुप्रै आयामहरू छन्। एक त हाम्रो हर्क साम्पाङज्यूले, अध्यक्षज्यूले भन्नुहुन्छ कि श्रमदान गर्नु गर्दाखेरि चाहिँ हामीले चाहिँ पहिलो कुरो चाहिँ श्रम पेटको लागि 6 दिन गर्ने र श्रमदान देशको लागि एक दिन गर्ने भन्ने उहाँको जुन भनाइ छ, त्यसले गर्दाखेरि कम्तीमा पनि पेटको लागि 6 दिन गरिन्छ भने एक दिन देशको लागि गर्नु भन्ने उहाँको चाहिँ नि आह्वान हो। उहाँको अभियान मार्फत ती कुराहरू पर्छ। तर त्यो एक दिन गर्दै गर्दा पनि तपाईँ हामीमा भएका रोगहरू जो छ, तपाईँको चाहिँ नि प्रेसरका, ब्लड प्रेसरका कुरा भन्दा उच्च रक्तचाप, सुगर, कोलेस्ट्रोल जस्ता रोगहरूबाट मुक्त हुनमा मद्दत पुग्छ भनेदेखि अर्को कुरो तपाईँ हामी चाहिँ नि एक आपसमा चाहिँ घुलमिल नचिनेको कहाँ कहाँको साथीभाइ, हरेक जाति, हरेक पार्टी, हरेक धर्म, हरेक लिङ्गका चाहिँ नि हामी सम्पूर्ण हाम्रो भेटघाट त्यहाँ हुन्छ। आपसी हामीमा चाहिँ एउटा अपनत्व बढ्छ, चिनजान हुन्छ, एउटा समाज निर्माण हुन्छ। त्यो समाजले एउटा सकारात्मक हामीलाई दिशा दिन्छ। भनेपछि श्रमदान हामीले किन गर्ने भन्ने अर्थमा ती कुराहरू आयो। श्रमदानको फाइदाहरू के के हुन् भन्ने कुराहरू। त्यसो भएकोले गर्दाखेरि कम्तीमा पनि हामीले सामाजिक परिवर्तनको निमित्त पनि